नेपाल प्रहरीले विभिन्न आपराधिक क्रियाकलाप नियन्त्रणका क्रममा एकै महिनामा रु 52 करोड 47 लाख बढी राजस्व सङ्कलन गरेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले गत माघमा देशभरबाट रु 52 करोड 47 लाख 6,879 रुपियाँ राजस्व सङ्कलन गरेको जानकारी दिएका छन्। सबैभन्दा बढी अदालती फैसला कार्यान्वयनमा राजस्व सङ्कलन गरिएको छ। फरार अपराधी पक्राउ लगायतबाट मात्रै रु 23 करोड 92 लाख 51 हजार बढी राजस्व सङ्कलन गरिएको छ। यो कुल राजस्व सङ्कलनको 45% भन्दा बढी हो। त्यसपछि भन्सार छलीको माल सामान बरामदबाट रु 16 करोड 27 लाख राजस्व सङ्कलन गरिएको छ। त्यसैगरी ट्राफिक कारबाहीबाट रु 9 करोड 59 लाख, अवैध सुनचाँदी बरामदबाट रु 1 करोड, हुन्डी कारोबार गर्नेबाट 37 लाख राजस्व सङ्कलन गरिएको प्रवक्ता आचार्यले बताएका छन्। उहाँका अनुसार स्रोत नखुलेको रकम रु 81 लाख, अवैध नदीजन्य पदार्थ उत्खनन नियन्त्रणका क्रममा रु 22 लाख 53 हजार, अवैध काठ बरामदबाट रु 8 लाख 91 हजार र अवैध पशुपन्छी नियन्त्रणबाट रु 15 लाख 71 हजार राजस्व सङ्कलन भएको छ।